रातिको बिहानको 5:30 हाम्रो यात्रा नेपालगञ्जदेखि के अरे सुर्खेतदेखि रारासम्म। बाइक दाजुले तताएर राख्नु भएको छ। ल हाम्रो यात्रा सुर्खेतदेखि रारासम्मको बिहान 5:30 देखिएन। बिहानको 6 बजेदेखि हामी चाहिँ माथि आइसकेका छौँ। अन्दाजु
हेलो हेलो।
घाम उदाउने तर्खरमा छ। यहाँ बिहानको 6:32 भइसक्यो। हामी चाहिँ गुराँसेमा नास्ता खाँदै र बिहानको सूर्योदयको मजा लिँदै भयङ्कर ठुलो होटलमा हामी आकाशमाथि छौँ गाइज। साथीहरू जहाँनिर राम्रो सिन पाए रोकिदिन्छन्, भिडिहाल्छन्, गाह्रो छ। हामी चाहिँ करेक्ट 8 बजे तल्लो डुङ्गेश्वर पुगिसकेका छौँ। यो तल्लो डुङ्गेश्वरको बजार। अहिले चाहिँ हामी दैलेखको तल्लो डुङ्गेश्वरभन्दा धेरै अगाडि आइसकेका छौँ र टुङ्गी पोखरा अब बिस्तारै आउँछ। र अहिले बाटोमा त यो दृश्य देख्न सक्छौँ, एकदमै गाह्रो सिचुएसन छ, एकदम धेरै गहिरो छ भने हिलोले गर्दाखेरि टायर तपाईँको त्यति माथि हाल्दा पनि यहाँ गाडी टच भइसकेको छ। र के भन्ने, कसले देख्छ यो कर्णाली प्रदेश एकदमै हेपिएको मान्नुपर्छ। र बाटामा यस्तो दृश्यहरू धेरै देख्न सक्छौँ, जहाँ एकदमै कठिन छ। अब यहाँ गाडी घोटिन्छ भन्ने थाहा हुँदा हुँदै पनि तान्नुपर्ने अवस्था छ, न ब्याक गर्न मिल्छ न अगाडि जान मिल्ने अवस्था। ल गाडी यहाँ पास भइसकेको अवस्था छ। आ बिजाउँछ यार। हजुर उताबाट हाल्नुपर्छ नि यार। बाटोको अवस्था यस्तो छ, पहिला त अझै बाटो पुल पनि नहुँदाखेरि चाहिँ तलबाट जानुपर्थ्यो। त्यो चाहिँ भर्खर सञ्चालनमा आएर त्योभन्दा अगाडि म आउँदा तलबाट गइरहेको थिएँ। बाटोको अवस्था बिजोग छ, जुत्ता भिजाउनुभन्दा खुट्टै भिजाउँछु भन्दा। त्यो चाहिँ मानमा बजार। हामी करिब 5:45 बजे सुर्खेतबाट निक्लेका थियौँ। अहिले चाहिँ घडीमा 1:26 भइसकेको छ। देख्न सक्छ सुन्दर दृश्यहरू, एकदमै मनमोहक। राजा पनि आइसकेको छ। अहिले चाहिँ हामी यहाँ झरनामा पुगेका छौँ। ठाउँ ठाउँमा राम्रो राम्रो सिनमा हामी झर्दै फोटो खिच्ने कार्यक्रम जारी छ। कपडाहरू एकदम फोहोर भइसकेको छ बाइकमा भएको यात्रा यो लागिरहेको छ यहाँ। म चाहिँ अगाडि आइहालेँ पनि साथीहरू चाहिँ यहाँ आउँदैछन्। हामी यहाँ हिमा नदीको किनारमा छौँ। यहाँ एकदम अजङ्गको पहाड छ, हेर्दा सानो देखिए पनि एकदमै कठिन यात्रा छ। घडीमा अहिले 3 बजेर 3 मिनट गइसकेको छ र हामी आफ्नो यात्रालाई निरन्तर राख्दैछौँ। टुनी बगरमा नास्ता खाना खाएर निस्केको हामी, त्यसपछि भने हामी कतै खाना वा नास्ताको लागि रोकिएका छैनौँ।
भिडियोमा देख्न सक्छौँ केशव दाई र आनन्द दाजुलाई। बुलेटको यात्रा मुगुसम्म हुँदैछ। हिलो छ, भिडियोमा हिलो कम देखिए पनि हिलोको मात्रा भने छ है। हेर्नु पानी यहाँ माथिसम्म आइसकेको छ। आनन्द एकदम मास्क लगाएर दौडिराख्नु भएको छ।
म रनिङ गर्दै आएको भुरीगाउँदेखि। ल जाऊ, म भुरीगाउँदेखि रनिङ गर्दै आएको।
के छ तपाईँलाई दाजु भन्नु?
ल छिटो जाऊ।
ल ठिक छ। 4:12 भएको छ। अहिले चाहिँ हामी भिडियोस रारा जाने क्रममा सबैले फोटो खिच्ने ठाउँ एकदम फेमस ठाउँमा छौँ। यसै अगाडि हिलो छ। यो चाहिँ हाम्रा घोडाहरू। बाटोको अवस्था यस्तो छ। त्यही पनि पहिला आएको, पहिला देखेको भएर यस्तो बाटो चाहिँ मैले पचाइरहेको छु। काठको पुल हेर्न सक्छौँ। सिउँडी छ दुईपट्टि काठे पुल। 5:10 भइसकेको छ। दाइहरू आउँदै हुनुहुन्छ। यो ठाउँको नाम के अरे आनन्द?
खोइ
के भनिरहनुहुन्छ त थाहा भएन। कस्तो छ दाजु यात्रा?
त्यहीँ गएर सोधौँला क्या ठाउँको नाम होइन। मजा आइरहेछ नि।
ल ठिक छ। सुर्खेतदेखि एक 2 मिनट। पानीको मात्रा ज्यादै छ। अहिले घडीमा 5:51 बजिसकेको छ।
ठुलो ढुङ्गामा छिटो गएर
छिटो गर्नु, छिटो, बन्द नगर्नु, दाजु धकल्न जानु पर्यो। कहाँ यताबाट हाल्नु पर्ने हो नि। तान्नु तान्नु तान्नु, बन्द नगर्नु है। गाह्रो छ गाह्रो। 5:51 भइसकेको छ। रातिको 6:30 बजेको छ। हामी चाहिँ होटल खोज्दैछौँ र अब चाहिँ यो होटल ठिक छ भन्ने कुरा आएको छ। अब गाडी मोड्नुपर्ने अवस्था भयो। बिहानको 6:30 भएको छ। हामी चाहिँ गोठीजिउलाबाट राराको तर्फ निस्किसकेका छौँ। हाम्रो रातिको बसाइ भन्ने भएको थियो। देख्न सक्छ गोठीजिउला बजार। बाटोमा कोइला खाने जस्तो भेटिएपछि रोकिएँ। आनन्द दाजु र केशव दाई हेर्न सक्छौँ यहाँ सुन्दर रुखहरू छन्।
तिम्रो ऊ छ नि त।
बिहानको 7:05 भएको छ। हामी चाहिँ एकदम सुन्दर ठाउँमा आइसकेका छौँ।
हामीले मात्रै
दृश्यमा देख्न सक्छौँ।
स्वर्ग त हामीले मात्रै देख्न पायौँ
अरू पनि आइरहेको थियो अगाडि,
है।
तर जे होस् राम्रो छ। स्वर्गमा त अझै जहाँ पुग्नै बाँकी छ, यो त बाटो हो, तै पनि स्वर्गको महसुस गराइरहेछ। के दाइले चिसो भयो भन्ने गुनासो गरिराख्नु भएको छ। त्यति बेला ल बाक्लो यो लगाउँ भन्दाखेरि ए केही हुँदैन भनेर गफ लगायो केटाहरू। हाम्रो
तिम्रो जकेट खै, जकेट ल्याऊ।
गाडीमा अहिले 7:52 भएको छ। देख्न सक्छौँ एकदमै खतरनाक ठाउँहरू। हुन त मोबाइलमा जति आफूले देखिन्छ त्यति मोबाइलमा नदेखिँदो रहेछ, तर पनि एकदमै यो सुन्दर दृश्य छ यहाँ।
खतरनाक भिड यार है।
घडीमा 7 8 8 28 भएको छ। अन्त एकदम तयारीमा हुनुहुन्छ जाने। यहाँ सुन्दर हिमाल देख्न सक्छौँ, देख्न सक्छौँ दृश्यमा सुन्दर। तिम्रो नाम के हो?
नवराज।
नवराज। रारा गएको छौ? रारा
1 घन्टा लाग्छ।
1 घन्टा लाग्छ? बाबा खै? बाबा के गर्न लाग्नु भएको छ? ए अच्छा, गफ गफ हानेको, जाम जाम गफ हानेको। यहाँबाट चाहिँ हामी सुर्खेतबाट आएको बाटोबाट यतातिर नगएर यतातिर जानुपर्दो रहेछ। हामी चाहिँ अलिकति झुकेर अलिकति अगाडि गएका थियौँ। यो चाहिँ तपाईँहरू आउनुभयो भने याद गर्नु होला। तपाईँ जुम्ला हुने बाटो आउँदै गर्नुभयो भने यहाँ यो गेट देख्नु भने माथि जानु होला। अब चाहिँ गाडी बाइक छोडेर हिँडेर जानुपर्ने अवस्था छ। नास्ता खाएर
फर्किन्छ नि के हुन्छ अब हेरौँ, गएपछि थाहा होला।
घोडा चढ्ने कार्यक्रम जारी छ। अहिले चाहिँ घडीमा 10:30 बजेको छ। अब फर्स्ट टाइम घोडा चढाइको अनुभव बटुल्दैछौँ।
मजा आउने भयो।
ल ठिक छ, मौसम पनि एकदम खुलिएको छ। आकाशलाई देख्न सक्छ एकदम निलो मिठो।
बस बस, म बसेको कस्तै आउँथ्यो एकछिन, कस्तै कस्तै।
तपाईँहरू बसेको खिचिदिन्छु। ल अब
हेलो,
अरू सबै होस्, दाइलाई घोडाले नफालोस्। दाजु घटघट चलाउनु न एकछिन हेरौँ, सलमान खान जस्तो। अगाडिको पाङ्रो उठाउनुहोस्। आयो।
हामी त खसिहाल्छौँ नि त्यसरी कुरा।
होइन, तपाईँलाई सोलो हुन्छ क्या।
ल आउनु त, बस्नु।
अरे अघि त हामीले कुरा गरे फर्स्टमा।
ल दाइ आउनु सक्नु दाइ
अरे बरु हामीले फर्स्टमा हामीले कुरा गरे होइन तपाईँलाई।
तिमीहरू त न्याय कुरा गरियो खासै।
हामी तलै कुरा गर्ने हो।
ठिकै छ नि त, बस है ल।
बस्ने यता आउनु।
ल
म त अघिदेखि कुरा
रातो दाब्नु भयो।
हजुर,
ल दौडाउनु त, दौडाउनु
यता पनि राम्रो आइरहेको छ कि।
दौडाउनु त, दौडिनु दौड दौड दौड, बक बक बक। ओ या कोडो कोडो चढिङ। जो तपाईँहरू लरङ लुरुङ हुनुभयो यार यात्रा निकालेर। रमाइलो गर्न आएपछि रमाइलो गर्नु परेन होइन? घोडामाथि चढ्ने निदाएर भयो, इन्जोय। दौडेन।
मेरो खुट्टा यस्तो दौडेर फोन गर्न लाग्यो। हेलिप्याड चाहिँ यहाँ बनाउनु पर्ने। दौडेन यार घोडो, यसरी दौडेको भिडियो आओस् भनेको। कस्तो रहर लाग्यो।
हजुर हजुर। मन पऱ्यो होला सन्तोष भाइ, कसरी थाहा पाउनु दाइले भनेर। सन्तोष हेलो, भिडियोमा हेर अरे। त्यो डाँडा काट्न आयो, अर्को डाँडा काट्न आयो भने त अनि। क्या दामी देखिरहेको छ के खतरा। हेलो दाजु।
बोट चढेर पारी नै जाने हो, पारी जाने फेरि आउने, अनि हामीलाई कसले ल्याइदिन्छ त?
पारी जाने होइन।
ए 10 मिनट घुम्ने।
ओहो गाईचोरु यस्तो मजा आइरहेछ, कालो आएछ।
पारी गएको मान्छे कसरी आउँछ नि त अहिले?
अब आउँदैन नि यता, अब आउँदैन।
अब तपाईँले बोट हेरिराख्नु चाहिँ पारी लैजानुहुन्छ?
पारी लैजाने सर, यता फुटाइदिन्छ नि।
ए
यता पङ्ग हानेर फुटाइदिन्छ।
भिडियो हो भिडियो, मजा आयो। ए के त भाइ मजा आयो।
अनि हामीले राराको यात्रा गरिसकेपछि चाहिँ अब हामी चाहिँ जुम्लातिर जाने भनेर हामी फर्कँदैछौँ। अनि हामी हिजो बिहान चाहिँ सुर्खेतबाट 5:30 बजे हाम्रो यात्रा सुरु भएको थियो भनेपछि त्यहाँबाट हामी राति गोठीझुला आएर बस्यौँ। त्यसपछि चाहिँ हामी बिहानै त्यहाँबाट हामी राराको यात्रा गरेको थियौँ र अब हाम्रो गन्तव्य चाहिँ जुम्लासम्म छ। आज हामीहरू जुम्ला राति बसेर त्यहाँबाट फेरि जुम्ला बिहान जुम्ला हेरेर हामी चाहिँ सुर्खेतसम्म फर्कने हामी तर्खरमा छौँ। हेरौँ यात्रा कस्तो हुनेछ। हामी चाहिँ चन्दननाथ मन्दिर आइपुगेका छौँ।
ल जुत्ता खोल अब झ्याप्प।
जुत्ता मात्रै त होला, मोजा त लाउनु पाइन्छ होला।
मोजा त लाउनु पाइएला।
ल ठिक छ। जय श्री राधे। जुम्ला उपत्यका घुमिसकेपछि अब भने हाम्रो यात्रा सुर्खेतसम्मको छ र त्यसपछि हाम्रो यात्रा पनि सकिनेछ। र तपाईँलाई यात्राको जानकारी कसरी नेपालगञ्जदेखि सुर्खेत हुँदै कसरी मुगुको यात्रा, राराको यात्रा कसरी गर्ने भन्ने जान्न मन लाग्यो भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। के कति खर्च लाग्छ, कसरी जाने, कुन समयमा जाने, त्यसको बारेमा तपाईँ कमेन्ट गर्दा म त्यसको बारेमा जानकारी गराइदिनेछु। मजाको छ ठाउँ होइन, बाटोहरू पनि एकदमै राम्रो छ, पहाडहरू पनि हामीले कहिल्यै नदेखेका पहाडहरू हामी देख्नेछौँ, एकदम हरियाली। अनि बर्खा सकिसकेपछि हामी चाहिँ दसैँ तिहारको बिचमा गएको हो होइन, तर पनि त्यो समयमा जानु हो भने एकदमै हरियाली देख्नुहुन्छ र जानुहोस् घुम्नुहोस्। अझै गाह्रो त बाइकमा अलिकति छ होइन, तर गाह्रो भए पनि तपाईँको देखिने भनेको चाहिँ बाइकमा जाँदाखेरि चाहिँ तपाईँले सबै ठाउँहरू देख्दै जानुहुन्छ, दुःखहरू भोग्दै जानुहुन्छ, त्यही भएर त्यसको मजा पनि बेग्लै छ। र यति भन्दै हाम्रो यात्रा पनि यहीँ टुङ्ग्याउँछौँ र तपाईँहरू पनि जे होस् मजाले घुम्नुहोला। हस् त, धन्यवाद।